यो विद्युत कम्पनी लीले सर्वे गरेको 2075 साल 3 महिना 15 गते रहेछ, तर कछुवा तालमा काम भइराखेको छ। यति ढिला सुस्तीमा काम किन भइराखेको छ? यसको जवाब आयोजना निर्देशक सरले दिनुहोला।
अब सानो आयोजनामा थोरै मात्रै अनुसन्धान गर्दा थोरै समयमै सकिने भए तापनि अब यो त एकदम ठुलो र अग्लो ड्याम बाँध भएको हुनाले यसको स्थान यकिन गर्न नै हामीलाई निकै समय लागेको थियो। र अर्को कुरा चाहिँ आयोजना कार्यान्वयनको लागि वातावरण अध्ययन प्रतिवेदन स्वीकृत भएको हुनु नै पर्ने व्यवस्था भएको हुँदा यो अध्ययन प्रक्रियालाई अगाडि बढाउन पनि अलिकति हामीलाई समय लागेको थियो। समय लागेको यस अर्थमा थियो कि हामीले यो अध्ययन EIA अध्ययन प्रतिवेदन सुरु गर्नको लागि पनि वन मन्त्रालयबाट यसको स्कोपिङ डकुमेन्ट र TR भन्ने गरिन्छ, यो स्वीकृत भइसकेपछि मात्रै चाहिँ हामीले फिल्डमा आएर डाटा लिन मिल्ने र जानकारी गराउने भएको हुँदाखेरि त्यो स्वीकृतिको पनि केही प्रक्रियागत झन्झटिलो र लामो भएको हुनाले अध्ययनको लागि केही समय लागेको छ। तर अब चाहिँ हामी करिब करिब मस्यौदा प्रतिवेदन भन्नाले यो अध्ययन प्रतिवेदनको अन्तिम अवस्थामा हामीले पुगिसकेका छौँ। अब यहाँहरूको राय सुझाव लिएर यसलाई अन्तिम रूप दिएर यो चाँडै नै स्वीकृत हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
हाल आयोजनाको टनेल खन्ने काम भइराखेको छ, यो एक महिना अगाडि सकिनुपर्ने हो, तर अहिले सुरु हुँदैछ। यति ढिला किन भइराखेको छ? यसको पनि जवाब दिनुहोला।
त्यसको लागि चाहिँ हामी हाम्रो निर्माण व्यवसाय जसले चाहिँ यो टेस्ट टनेलको काम गरिराख्नु भएको छ, हामी उहाँसँग तुरुन्तै चाहिँ समन्वय गरेर यो काम अगाडि बढाउनको लागि हामी उहाँहरूलाई तुरुन्तै चाहिँ समन्वय गर्नेछौँ। यो कुराको लागि पनि म यहाँहरूलाई जानकारी गराउँछु।
अनि अर्को कुरा गर्न चाहे, नेपाल सरकारले देशको आर्थिक अवस्था सुदृढ गर्नका लागि यो विद्युत उत्पादन कम्पनी स्थापना गरी मुगु कर्णाली जस्ता ठुला जलविद्युत आयोजना सुरु गर्न आयोजनाका कर्मचारीलाई अन्य सरकारी निकायको भन्दा तपाईहरुलाई सेवा सुविधा बढी दिएको छ। तर विडम्बना, तपाईहरु मोटो तलब भत्ता बुझी काठमाडौँमा बसी आयोजना स्थलमा नआई स्थानीयहरूलाई आयोजनाको काम के कस्तो भइराखेको छ भन्ने सामान्य जानकारी समेत नदिई पर्यटन जसरी आज आउनुभएको छ।
कर्मचारीको सेवा सुविधा भत्ताको विषयमा पनि धेरै कुरा उठ्यो होइन। अब यो उठ्नु पर्थ्यो कि पर्दैन थियो मलाई पनि थाहा छैन, उठाइहाल्नुभयो ठिकै छ। हामी सरकारी कर्मचारी नै हो, सरकारी करारमा कार्यरत कर्मचारी हो, जसलाई चाहिँ पर्फर्मेन्स बेस्ड इम्प्लोइ पनि भन्छ, भनेको कार्य सम्पादनमा आधारित करार सेवामा हामी कार्यरत हो। र हामीलाई जुन सेवा सुविधा दिएको छ पक्कै पनि स्थायी कर्मचारीभन्दा थोरै बढी नै हुन्छ, किनभने हामी करारको भएको हुनाले हाम्रो स्थायी जस्तो सबै सुनिश्चितता हाम्रो भइसकेको हुँदैन। र हामीले वार्षिक सम्पादन गरेको कार्यको आधारमा हाम्रो करार नवीकरण भएर हामीले कार्य गर्दै आएको हो। त्यसैले हामीले काम नगरेर बस्ने भन्ने कुरा चाहिँ सम्भव छँदै छैन। नगऱ्यो भने स्वतः करार रद्द हुने व्यवस्था छ या नथपिने व्यवस्था भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब आयोजना निर्देशक नै यहाँ आउँदैन, हामीसँग बोल्दैन भन्ने जुन कुरा गरिराख्नु भएको छ, म यहाँ पटक पटक आउन गरेको छु। हाम्रो यो जग्गा सम्बन्धी कामको लागि सायद त्यो जुन मूल समिति भन्ने गरेको छ, यहाँहरूले जग्गा प्राप्ति ऐन 2034 मा चाहिँ मूल समितिको व्यवस्था एकपटक हेर्नुभयो हुन्छ। त्यसमा चाहिँ 4जना सदस्यमध्ये एकजना सदस्य चाहिँ आयोजनाको प्रमुख नै भन्ने राखेको व्यवस्था छ। त्यो अनुसार त्यहाँ उपस्थित नभइकन यो काम भएको हुनै सक्दैन। त्यहाँ उपस्थित भएका माइन्युटहरू छन्, हस्ताक्षर भएका माइन्युटहरू छन्, हामीले बसेका छलफलहरू छन्। त्यही भएर पटक पटक म यहाँ मार्तडी लगायत सबै ठाउँमा म आउने गरेकै छु। र यहाँहरूको राय सुझाव केही समस्याहरूको लागि चाहिँ हामीले साइट कार्यालय पनि स्थापना गरेकै छ। हजुरहरूको केही समस्या छ, आयोजना सम्बन्धी केही कुराहरू छन् भने हजुरले लिखित रूपमा अथवा मौखिक रूपमा हाम्रो साइट कार्यालयमा जानकारी गराए पनि हुन्छ। र हाम्रो सम्पर्क नम्बर पनि त्यस्तो लुगाएको केही छैन, जसले मागे हामीले उपलब्ध गराएकै छौँ। त्यो नम्बरमा पनि हजुरहरूले अहिले त अब सामाजिक सञ्जालहरू पनि छ, वाट्सएप, फोनबाट, म्यासेजबाट, जेबाट पनि हजुरहरूले यहाँको समस्याहरू हामीलाई जानकारी गराउनु भयो भने हामी त्यसलाई समाधान गर्ने नै छौँ।
भोलि यहाँ हाइड्रो पावर बन्यो भने 10,000 जना मान्छेहरूले रोजगार पाउनेछन् भनेर तपाईँले त्यत्रो ठुलो आश्वासन देखाउनु भएको छ। तर यहाँ के भइदिइराखेको छ भने अहिले पनि कर्मचारी राख्दाखेरि तपाईँहरूले आफ्नो मान्छे राख्नु भएको छ भन्ने गुनासो पनि आइराखेको छ।
अहिले धेरै कर्मचारी हामीले राखेको पनि छैनौँ र भोलिको दिनमा यहाँहरूलाई सरसल्लाह नगरिकन निर्माणमा गएको बेलामा यहाँको आवश्यकता, यहाँमा उपलब्ध भएका मानव स्रोतलाई प्रयोग नगरिकन बाहिरबाट ल्याइने छैन भन्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। र हालै मात्रै अहिले धेरै उठेको प्रश्न के थियो भने यहाँ खाना पकाउने मान्छे पनि बाहिरबाट ल्याइएको छ, अनि स्वामी कार्तिक गाउँपालिकामा कोही पनि योग्य छैन र भन्ने प्रश्न पनि उठाउनु भयो। म यस विषयमा के प्रश्न गर्न चाहन्छु भने ऊ स्वामी कार्तिक गाउँपालिकाको भाइ यहीँ बसिराख्नु भएको छ, इन्जिनियर कपिल जङ शाही, उहाँ चाहिँ स्वामी कार्तिक जुकोट गाउँकै हुनुहुन्छ र यो मुगु कर्णाली जलविद्युत आयोजनामा कार्यरत हुनुहुन्छ। यस अर्थमा चाहिँ यहाँको मानव स्रोत प्रयोग नै नभएको, हामीले लिँदै नलिएको भन्ने कुरा चाहिँ होइन।
त्यसै गरी हाम्रो यहीँको साइट अफिसमा कार्यरत रहनुभएको हाम्रो तह एकमा कार्यालय सहयोगी भनेको छु, उहाँले नै हाम्रो खाना पकाइदिनुहुन्छ र उहाँको नाम चाहिँ जगतबहादुर विष्ट हो। उहाँ चाहिँ जगन्नाथ गाउँपालिका वाडा नम्बर 1 को बासिन्दा हुनुहुन्छ। त्यसैले यहाँहरूले अहिले राख्नुभएको कुरामा म के प्रश्न गर्न चाहन्छु भने सम्भव भएसम्म हामीले यहाँकै जनशक्ति प्रयोग गरिराखेकै अवस्था हो।
अनि आयोजनाको अफिस, यो अफिसको कुरा मैले किन गर्न चाहेँ भन्दाखेरि अब आउने कामहरूमा यस्ता गल्ती नदोहोरियोस् भन्न चाहन्छु। अघि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको थियो, यहाँ माथि पारिपट्टि जग्गा छ, वारिपट्टि यो दुईटै ठाउँतिर जग्गा छ। तपाईँले सार्वजनिक सरकारी जग्गा पाउने सम्भावना थियो, तर तपाईँहरूले यो पहाडी इलाकामा सबैभन्दा बढी खेतीयोग्य जमिन जुन छ त्यही जमिनमा चाहिँ तपाईँहरूले अफिस बनाइराख्नु भएको छ। यो किन हो, के कारण हो? केही तपाईँहरूको व्यक्तिगत स्वार्थ छ कि यसमा? होइन भने यी सार्वजनिक सरकारी जग्गामा तपाईँले बनाउन सक्नु हुँदैन थियो। सरकारको त अरबौँ पैसा गएको छ नि यसमा, यसको पनि जवाब दिनुहोला।
बजेटको दुरुपयोग भएको छैन, मैले अघि नै भने।
आयोजनाको लागि आवश्यक क्याम्प निर्माणका लागि जग्गाको मुआब्जाको दर रेट निर्धारण गर्न आयोजनाका निर्देशक र आयोजना प्रमुखले देखाएको लापरवाही हेर्दा यो आयोजना नबन्ने हो कि भन्ने अनिश्चित पनि देखिएको छ। कि त आयोजना प्रमुखले आयोजनाप्रति वफादार हुने प्रतिबद्धता व्यक्त गर्नु पर्यो, अन्यथा सक्षम जनशक्ति चाहिँ यो ठाउँमा राखिदिनु पर्यो। यही अनुरोध गर्न चाहन्छु एउटा प्रभावित क्षेत्रको नागरिकको हैसियतले। धन्यवाद।
हामी सानो टिममा बसेर प्रशासनिक खर्च पनि हामीले कटौती गरेर सक्दो न्यून उसमा चाहिँ आयोजनाका काम अगाडि बढाइराखेको छ। तर यो के भने मैले कर्णाली चिसापानी जुन 10,800 मेगावाट पछिको दोस्रो ठुलो आयोजना भएको हुनाले मैले अघि नै भने जसरी 60वटा बढी चाहिँ बाँध राख्न सकिने सम्भावनाहरूलाई चाहिँ हामीले अध्ययन गरेको हुनाले यो सबै कुराहरूले चाहिँ मुखले भन्दा मैले 60 भने तापनि कन्फर्म गर्नलाई चाहिँ धेरै नै टाइम लाग्छ यसमा। जस्तो अब हामीले यो अब प्रसारण लाइनको कनेक्सन पोइन्ट पाउनको लागि पनि हामीलाई करिब एक वर्षभन्दा बढी समय लाग्यो र त्यो एक वर्षसम्ममा हामीले निरन्तर सङ्घर्ष गरेको छौँ, मेहनत गरेको छौँ, त्यसपछि मात्रै हामीले सफलता पाएको। जुन वातावरण अध्ययन प्रतिवेदन आज हामीले मस्यौदा प्रतिवेदन यहाँसम्म पेस गऱ्यौँ, यो अध्ययन सुरु गर्नुभन्दा पहिले पनि स्कोपिङ र टिओआर डकुमेन्ट स्वीकृत हुनुपर्छ, जसको लागि हामीले झन्डै 15 महिना लाग्यो। अब त्यो 15 महिनाको बिचमा हामीले धेरै नै सङ्घर्ष गरेको छौँ, फलोअप गरेको छौँ, प्रस्ट्याउने प्रयास गरेको छौँ। यी चिजहरूले चाहिँ टाइम लाग्ने गरेको छ। परीक्षण सुरुङ बनाउन सुरु गऱ्यौँ, विस्फोटक पदार्थ नेपालमा उपलब्ध थिएन, बाहिरबाट ल्याउनु पर्ने, भारतबाट ल्याउने प्रक्रिया सुरु गरेर यहाँ साइट कार्यालयसम्म पुर्याउँदासम्म नै हामीलाई झन्डै एक वर्षभन्दा बढी समय लाग्यो। त्यसको लागि पनि हामीले दिनानुदिन फलोअप गरेर, ताकेता गरेर हामीले गर्नुपर्ने सबै कामहरू गरेर मात्रै यो बल्ल हामीले यहाँसम्म ल्याइपुगेको हो। अनि जस्तो अब यो ठुलो ड्याम छ, यस किसिमको ड्याममा काम गरेको विज्ञ नेपालमा उपलब्ध हुन गाह्रो छ, हामीले बाहिरबाट नै ल्याउनुपर्छ। र यही ड्यामको लागि अस्ति भर्खरै मात्रै पनि फागुनको महिनामा पनि हामी एकजना क्यानाडियन ड्याम एक्सपर्टलाई लिएर यहाँ आएको थियौँ होइन। उहाँहरूको समय लिनले नै हामीलाई करिब 7-8 महिना लाग्यो। उहाँहरूको कार्यव्यस्तताले गर्दाखेरि चाहिँ हामीले ल्याउन सकेनौँ, किनभने अब ड्याममा पनि हामीले जुन किसिमको अघि मैले यहाँलाई जानकारी गराएअनुसार रकफिल ड्याम जुन मैले भने त्यस्तै ड्याममा काम गरेको विज्ञ चाहियो हामीलाई, चाहिँ ढलान गरेको त्यो कन्क्रिटवाला ड्याममा काम गरेको विज्ञ चाहिएको थिएन। उहाँको टाइम लिनलाई नै हामीलाई धेरै टाइम लाग्यो। योभन्दा पहिले पनि हामीले चाइनाबाट पनि एक्सपर्टहरू हायर गरेको थियौँ, जसले चाहिँ यस किसिमको ड्याममा निकै धेरै काम गर्नुभएको थियो। अब फेरि कुरा आउँछ टाइमकै आउँछ, उहाँहरूको कार्यव्यस्तताले गर्दाखेरि पनि केही समय लम्बिएको हो। र यहाँ हामीले करिब 2400 मिटर चाहिँ ड्रिलिङ नै गरेको छौँ होइन। ड्रिलिङ गर्ने भनेको सामान्यतया हाम्रो गाइडलाइनले 40 बाँध एक्सिसको चाहिँ दुवैपट्टि 40-40 मिटरको दुई दुईवटा होल बनाउने भन्छ, दुई दुईवटा पाल मात्रै भनेको 4 चौको 16, 160-80 मिटर ड्रिलिङ गर्दै मात्रै पनि अरू सानो आयोजनाहरूको अध्ययन सकिन्छ भने यस किसिमको ठुलो आयोजनाको लागि निकै धेरै इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, चुनौतीहरू धेरै छ, त्यसको लागि समय लागेको र अब त्यो समय सकिसकेको छ, त्यो अध्ययन हामीले सम्पन्न गरिसकेका छौँ।